जन्म पनि र मेरो बाल्यावस्था पनि सुनकोशी विद्युत आयोजनामा बितेको हो। त्यसैले म नेपाल सरकारको, खास गरिकन नेपाल विद्युत प्राधिकरणले नेपालको जलविद्युतको विकासमा पुर्याएको योगदानका बारेमा सूचित पनि छु। व्यक्तिगत रूपमा पनि स्वाभाविक रूपमा एकदमै धेरै नजिकबाट यसलाई निहालेर हेर्ने मौका पनि पाएको छु। तर मैले 2046 सालको परिवर्तन पछाडि, खास गरी 2048 सालमा नयाँ सरकार बनिसकेपछि विद्युतको सन्दर्भमा नेपालमा निजी क्षेत्र प्रवेश गर्ने जुन ढोका खुल्यो, हामीले कानुनी हिसाबले नेपालको विद्युत विकासको फड्को चाहिँ त्यहीँबाट मारेको हो भन्ने कुराको सन्दर्भमा फेरि एकदम प्रष्ट पनि छु। गएका र योभन्दा अगाडि एउटा चरणमा जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यो बेलाको नेपालको चरम लोड सेडिङको बेलाको जतिखेर हामी धेरै बहस छलफल गर्थ्यौँ, त्यो बेलामा नेपालको निजी क्षेत्र, सरकारी क्षेत्र, यी सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। यो सबैबाट मेरो आफ्नो अब्जर्भेसन चाहिँ के कुरामा हो भने हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रा आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रो कानुनको दफाले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठुलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। यही सोचका साथमा मैले मेरो आफ्ना, म र मेरो साथीहरूले हामीले संशोधनको कुराहरूलाई अगाडि सारेका छौँ। म छोटकरीमा मात्रै यो विषयमा राख्छु। त्यसै मैले सुरुमै प्रश्न बनाउन चाहेको कि निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ। त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ। यो परिभाषामा केही कुराहरू थपेको छु। आपतकालीन अवस्था, आयोजना भन्नाले के, जलाशय के, प्रवर्धक के, बाँध के हो, यसको पनि कारण छ। खास गरिकन बाँध सुरक्षा नियमन निर्देशिका 2080 भनेर यसलाई जारी गर्ने भनेर भनियो। कानुनको व्यवस्था नभएको हुनाले गर्दा नियमको व्यवस्थामा टेकेर गर्ने भनेर भनियो, तर कानुनकोमै प्रष्ट व्यवस्था नभएको हुनाले गर्दा नियममा टेकेर गर्न मिल्छ कि मिल्दैन भन्ने अस्पष्टता रह्यो। त्यसैले चाहिँ अब यो अहिले मिल्छ कि मिल्दैन थाहा छैन, यही कानुनमा नआयो भने तपाईँ छुट्टै कानुन बनाउनु पर्ने अवस्था आउन सक्छ, कम्तीमा छलफललाई भए पनि प्रवेश गराउनुपर्छ भनेर मैले मेरो संशोधनको पछिल्लो खण्डमा बाँधसँग सम्बन्धित धेरै विषयहरू राखेको हुनाले गर्दा त्यसलाई समेट्नका निम्ति परिभाषा खण्डमा यदि त्यो यो विधेयकको अङ्ग बन्ने हो भने आपतकालीन अवस्था भनेको के हो, त्यसै गरिकन प्रवर्धक के हो, जलाशय के हो, बाँध के हो भन्नेलाई स्पष्ट बनाउनु पर्छ भनेर यो विषयलाई यहाँ उल्लेख गरिएको हो। त्यस पश्चात यो स्थानीय तहसँग सम्बन्धित विषय छ। यो 5 मेगावाटसम्म जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तहलाई भनेर भनिएको छ। सुन्दै गर्दाखेरि ठिकै देखिन्छ, कतिपय स्थानीय तहको क्षमता पनि होला, तर यो स्थानीय तहलाई हामीले 5 मेगावाटसम्मको दिने कुरा चाहिँ आजको दिनमा यो उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो, तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यसलाई यहाँभित्र प्रस्तुत गरेको छु। यसपछि मान्य सभापतिज्यू, यस पछाडिको यो उपदफा 3 पछि उपदफा 4 थप्ने भनेर दफा 4 मा खास गरिकन यो ग्रामीण तथा दुर्गम क्षेत्रमा सामुदायिक संस्था वा लघु जलविद्युत उपभोक्ता संस्था मार्फत सामुदायिक विद्युतीकरणको कुरालाई पूर्ण रूपमा बन्द नगरौँ, यसलाई केही ठाउँ राखिरहौँ भन्ने यसको आशय हो।